त्यो बारेमा चाहिँ मलाई केही पनि थाहा छैन, म बोल्न नि चाहँदैन जस्तो लाग्छ मलाई त्यो कुरामा। मैले मिडियाबाट थाहा पाएको हो, मैले आफ्नो जुन टिमसँग मैले काम गरिरहेको थिएँ त्यो टिमबाट मैले त्यो कुराहरू थाहा पाएको होइन। बाट थाहा पाउँदाखेरि चाहिँ मैले मिडियालाई क्वेसन गरेँ, तपाईँले के बुझेर यो न्युज लेख्नुभयो भन्दाखेरि चाहिँ उहाँहरूको केही पनि फिडब्याक आएन। सो अलिक सानो कुराले ठुलो कुरा, त्यो कुराले चाहिँ मलाई केही हुन्छ जस्तो मलाई लाग्दैन, किनकि म त्योभन्दा बाहेक पनि अरू धेरै प्रोजेक्टहरू गरिरहेको छु। त्यो बारेमा चाहिँ मलाई केही पनि थाहा छैन, म बोल्न नि चाहँदैन जस्तो लाग्छ मलाई त्यो कुरामा। मैले मिडियाबाट थाहा पाएको हो, मैले आफ्नो जुन टिमसँग मैले काम गरिरहेको थिएँ त्यो टिमबाट मैले त्यो कुराहरू थाहा पाएको होइन। बाट थाहा पाउँदाखेरि चाहिँ मैले मिडियालाई क्वेसन गरेँ, तपाईँले के बुझेर यो न्युज लेख्नुभयो भन्दाखेरि चाहिँ उहाँहरूको केही पनि फिडब्याक आएन। सो अलिक सानो कुराले ठुलो कुरा, त्यो कुराले चाहिँ मलाई केही हुन्छ जस्तो मलाई लाग्दैन, किनकि म त्योभन्दा बाहेक पनि अरू धेरै प्रोजेक्टहरू गरिरहेको छु।
पलसँग फिल्म खेल्ने सपना पुरा भयो है?
जस हामीसँग एउटै टिममा छौँ।
कस्तो कस्तो रह्यो एक्सपिरियन्स?
मेरो त्यति धेरै दिनको सुटिङ चाहिँ थिएन, लगभग 3 दिन जतिको थियो मेरो सेड्युल। जति पनि थियो अलि आधी चाहिँ मेरो काठमाडौँमै सुट भएको थियो, त्यसपछिको चाहिँ उता के रोल्पा भन्ने ठाउँमा गएको थियो।
हजुर हजुर।
जस अल ओभर एकदमै राम्रो भयो।
तपाईँको रोल कति छ के? तपाईँको रोल चाहिँ कति छ? तपाईँको रोल सानो छ भने जस्तो नि भयो कि पहिलो फिल्म पनि भन्नुभयो, फेरि रोलको हिसाबले चाहिँ कति छ रोल?
रोलको हिसाबले मेरो थोरै छ, तर कति छ भनेपछि त्योभन्दा धेरै हेर्नु छ भनेपछि फिल्म हेर्न सक्नुहुन्छ। साउन 23 गते चाहिँ हाम्रो सुट के अरे फिल्म रिलिज भइरहेछ।
जस्तो अहिले मिस पबीको लागि फिल्मको लाइन लागिरहेको हो कि के हो?
हो र? खै मलाई त लाग्दैन।
जस्तो भर्खरै मात्रै तपाईँ धीरेन शाक्यको जोडी बन्दै हुनुहुन्छ भन्ने कुरा पनि आइरहेको थियो, न्युजहरू आइरहेछ होइन?
किन लाग्छ मायाको पनि आज शुभ मुहुर्त थियो, अब आजदेखि सुटिङ सुरु भयो। मेरो सेड्युल चाहिँ केही दिन पछिदेखि छ। त्यसमा चाहिँ म एज अ मेन नायिकामा छु।
मेन धीरेन शाक्यको जोडीको रूपमा हुनुहुन्छ होइन?
कसको जोडी छ भन्ने कुरा त फिल्म आएपछि थाहा हुन्छ।
फिल्ममा आएपछि थाहा हुन्छ होइन? अलिकति यो मोहरकै कुरा गरौँ न होइन?
हजुर,
पलशाहसँग फिल्म खेल्न चाहने भनेर पहिलेदेखि नै न्युजहरू आइरहेको थियो होइन? उहाँसँग खेल्दाखेरिको अलिकति उहाँसँगको सुटिङ सेटको एक्सपिरियन्स सुनौँ न।
मेरो पलसँग चाहिँ मेरो सिनहरू थिएन होइन, अनि जस हाम्रो सेटमा चाहिँ भेट भएको थियो। मेरो अरू म कसै अब त्यसमा फिल्मको हिसाबले चाहिँ मेरो उहाँसँग सिन छैन, तर एउटै टिममा चाहिँ हामी काम गरिरहेको हो, तर म उहाँको हिरोइन चाहिँ होइन।
जस्तो चलचित्रबाट निकालिएको भन्ने कुराहरू पनि अघि आए, खासमा तपाईँलाई निकालिएको हो, निस्किनु भएको हो, के हो?
त्यो कुरा चाहिँ फिल्म मेकरलाई सोद्धा थाहा हुन्छ, मलाई चाहिँ त्यो बारेमा केही आइडिया छैन, थाहा नै छैन।
तपाईँलाई त्यस्तो कुनै निकालिएको होइन, व्यक्तिगत रूपमा त्यस्तो केही इन्फर्मेसन दिनुभएको छ कि छैन, कि समाचार मात्रै आएका हुन् कि?
त्यो बारेमा चाहिँ मलाई केही पनि थाहा छैन, म बोल्न नि चाहँदैन जस्तो लाग्छ मलाई त्यो कुरामा चाहिँ।
यदि गलत रूपले तपाईँले निकालिएको भनिएको हो भनेदेखि तपाईँले त समाचार निकाल्नेहरूलाई कारबाही अथवा मतलब बोलिदिनु पऱ्यो नि त।
त्यो त
तपाईँले मिडिया खराब हो, मिडियाले भनिदियो भन्नुहोस् न, दोष कसलाई दिनुहोस् तपाईँ भन्नुहोस् ठ्याक्कै ल।
मैले मिडियाबाट थाहा पाएको हो, मैले आफ्नो जुन टिमसँग मैले काम गरिरहेको थिएँ त्यो टिमबाट मैले त्यो कुराहरू थाहा पाएको होइन। मैले चाहिँ त्यो सबै न्युजहरू चाहिँ मिडियाबाट थाहा पाएको। मैले मिडियाबाट थाहा पाउँदाखेरि चाहिँ मैले मिडियालाई क्वेसन गरेँ, तपाईँले के बुझेर यो न्युज लेख्नुभयो भन्दाखेरि चाहिँ उहाँहरूको केही पनि फिडब्याक आएन। सो अब मलाई त्यो बारेमा केही बोल्नु नै छैन अहिलेको लागि चाहिँ। मोहरको बारेमा बोलौँ, मोहर यो साउन 23 गते रिलिज भइरहेछ।
तर मिस पबीको छवि त बिग्रियो नि त यहाँबाट होइन, किनकि तपाईँलाई पहिलो गाँसमै ढुङ्गा भने जस्तो पनि भएको छ यही कुराले होइन। माग्ने राजाको प्रचार प्रसारको रूपमा पनि मिस पबीलाई निकालियो भन्ने पनि कुरा आइरहेछ। तपाईँले यसमा चाहिँ कदम केही उठाउनुहुन्छ कि हुँदैन? किनकि तपाईँको फिल्मी करियरलाई पनि धक्का लाग्न सक्छ यो कुराले चाहिँ।
होइन, म के भन्छ नि, यस्तो हुन्छ कि कुनै पनि कुराले सानो कुराले ठुलो कुरा, त्यो कुराले चाहिँ मलाई केही हुन्छ जस्तो मलाई लाग्दैन, किनकि म त्योभन्दा बाहेक पनि अरू धेरै प्रोजेक्टहरू गरिरहेको छु होइन। अब यो त्यो कुराले न्युज आयो यता आयो, न्युज त अब थुप्रै कुराहरू आइरहेको हुन्छन्। अब मलाई पनि पर्सनली त्यो कुराहरू केही पनि थाहा थिएन, मैले सबै त्यो कुराहरू न्युजबाटै थाहा पाएको कुराहरू हो। अब अरू प्रोजेक्टहरू पनि मैले गरिरहेकै छु। त्यो जस्तो हुन्छ, मलाई यस्तो लाग्छ कि त्यो कुराहरूलाई छोडिदिनुपर्छ, अगाडिको कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
कतिको नराम्रो मेसेजहरू आयो तपाईँलाई भनौँ न, त्यही कुराले पनि धेरै घोचियो होइन, धेरै कुरा चाहिँ तपाईँलाई ब्याक पनि बनायो। कति दिनसम्म चाहिँ तपाईँ अलिकति सामाजिक सञ्जालमा पनि देखिनु भएन, त्यो कुराको चाहिँ अलिकति प्रतिवाद त गर्नुपर्छ नि तपाईँले पनि।
होइन, मैले आफ्नो टिमसँग कुरा गर्ने हो। अब त्यो मिडियामा आएर यस्तो भयो उस्तो भयो भनेर मैले भन्न जरुरी छ जस्तो लाग्दैन। जे पनि छ त्यो टिमभित्र कुरा गरेर टिमसँग सोल्भ गर्ने कुराहरू हो। त्यो टिमसँग कुरा भइसक्यो हाम्रो सबै कुरा।
टिमले के भन्नुभयो, हामीले प्रचार प्रसार गर्न लगाएको हौँ कि होइन भन्नुभयो?
हामीले उहाँहरूले चाहिँ हामीले केही पनि गरेको छैन भन्नु।
यो कुरा कहाँबाट भइलो त? हावा न के अरे हावा नचलिकन पात हल्लिँदैन नि त।
सो तपाईँले उहाँहरूलाई सोध्न सक्नुहुन्छ, उहाँको मुभी पनि रिलिज हुन्छ होला छिटै, उहाँहरूलाई सोध्न सक्नुहुन्छ। यो बारेमा चाहिँ मलाई केही पनि थाहा छैन।
हजुर,
त्यस्तो नभएको कुराहरू मिडियामा आउँदाखेरि कतिको चित्त चाहिँ
त अलिअलि त दुख्छ, किन भनेपछि आफूले गरेको नगरेको कुराहरू आउँदाखेरि त सबैको चित्त दुख्छ जस्तो लाग्छ। मेरो नि अलिअलि चित्त त दुखेको थियो, तर त्यो पछि त्योभन्दा राम्रो प्रोजेक्ट पाइसकेपछि चाहिँ त्यो के भन्छ नि, घाउमा मलम लगायो।
तपाईँको रोल चाहिँ के को रोल छ पलशाहको यो मोहर फिल्ममा? तपाईँको कुन चाहिँ रोल छ भन्नुहोस् न। हिरोइनको रोलमा अनुबन्धित हुनुपर्ने नायिका हो तपाईँ त खास, तपाईँ रोल चाहिँ के पाउनुभयो तपाईँले?
यस्तो हुन्छ, कुनै पनि प्रोजेक्टमा काम गर्दाखेरि अब मेरो यो रोल छ, मेरो त्यो रोल छ भनेर मैले यहाँ आएर भन्नुभन्दा पनि तपाईँले फिल्म हेरेर थाहा पाउने कुराहरू हो। फिल्म हेरेर चाहिँ त्यसपछि चाहिँ सोध्नु होला कि मेरो के रोल रहेछ भनेर। Thank you.
मोहरबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ होइन? यसबाट चाहिँ मिस पबीलाई हामीले कस्तो रूपमा देख्न सक्छौँ होइन? यसबाट चाहिँ तपाईँलाई कतिको प्लस पोइन्ट भएको छ, कतिको कामहरू आइरहेछ त?
होइन, म यसमा I think कसैलाई थाहा पनि छैन होला कि म यो फिल्ममा छु भनेर, आजै थाहा भएको हो जस्तो लाग्छ मलाई। किनकि योभन्दा पहिला त कुनै पनि न्युजमा काहीँ पनि के अरे म जसरी यो टिमसँग जोडिएको थिएँ कुनै पनि न्युज आएको थिएन होइन। अनि म पनि चुप्प लागेर बसेको थिएँ, मैले पनि केही भनेको थिएन। अनि आज अब गीत रिलिज छ, मैले आउनुपर्छ जस्तो पनि लाग्दैन थियो किनकि म गीतमा थिएन। तर पनि एउटा टिम भइसकेपछि चाहिँ I think हरेक टाइममा सपोर्ट गर्नुपर्छ। म चाहिँ यति धेरै त्यस्तो एकदमै लिड रोलमा चाहिँ छैन, जस म
ए तल झार्न नै केटा माथि।
जति जे भए पनि मेरो पहिलो मैले यो जस्तो मैले म्युजिक भिडियो गरिरहेको हो, अरू कुराहरू अरू उसमा प्रोजेक्टहरूमा मैले काम गरिरहेको हो, तर एज अ फिल्ममा चाहिँ मैले कहिले पनि काम गरेको थिएन। मलाई चाहिँ एउटा राम्रो अनुभव पनि भयो, यसमा धेरै वरिष्ठ कलाकार पनि हुनुहुन्छ होइन, उहाँसँग काम गर्दाखेरि चाहिँ एउटा छुट्टै किसिमको फिल्ममा यो तरिकाले काम हुँदो रहेछ, यसरी काम हुँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले अनुभव लिएँ यहाँबाट।
सुटिङको दौरानमा तपाईँले सबैभन्दा धेरै टेक खानुभएको सिन छ भन्ने सिनको पनि भनिदिनुहोस् न यसको बारेमा।
त्यस्तो धेरै देखाएको सिन चाहिँ छैन।
हामीले टिजर यो ट्रेलर हेरिराख्दाखेरि चाहिँ एउटा प्रेग्नेन्ट वुमेनको रोल गर्नुभएको छ तपाईँले, त्यो चिच्चाएको त्यो सिन छ नि, त्यसले अलिकति गुजबम्स चाहिँ ल्यायो होइन। एउटा अनम्यारिड केटी होइन, अब तपाईँ एउटा अनुभव नभएको भनौँ न होइन, प्रेग्नेन्टको यो भनौँ न, त्यो गरिराख्दाखेरि चाहिँ तपाईँलाई कस्तो चाहिँ भएको थियो? त्यो टेक कतिको भयो, कतिको खानुभयो, कस्तो फिल भएको थियो त्यो हेर्दाखेरि चाहिँ?
सुरुमा चाहिँ मलाई एकदम धेरै अब त्यो उ गर्दाखेरि चिच्याउनु पर्ने थियो, त्यो देख्नुभयो होला होइन, मलाई पुरा चिच्याउनु पर्ने थियो। मलाई कसरी गर्ने त्यो कुनै फिलै आइरहेको थिएन कि, किनकि मैले साँच्चै म अनुभवै गरेको छैन यो कुराहरू होइन। मैले अब त्यो अनुभव नगरेको कुरा चाहिँ हुँदाखेरि चाहिँ अलिकति कस्तो कस्तो लाग्दो रहेछ होइन। मैले औडा देखिने होला कि अलि नराम्रो देखिने होला कि के होला भनेर मैले हाम्रो टिमको डिरेक्टरलाई नै सोधिरहेको थिएँ, म सक्दैन होला, खै कस्तो ऊ हुन्छ होला भन्ने भइरहेको थियो। तर एट लास्ट पोइन्टमा चाहिँ जे होस् सबै कुराहरू उहाँको फिडब्याक लिँदाखेरि चाहिँ मलाई मेरो त जे होस् फर्स्ट काम थियो होइन, सानो होस् या ठुलो होस् काम चाहिँ काम हुन्छ जस्तो लाग्छ होइन। मैले सोद्धाखेरि चाहिँ कस्तो भएको छ, के भएको छ, अनि डबिङमा गएर अब डबिङ गर्दाखेरि मैले सोधेँ खै कस्तो भएको छ के भएको छ भन्दाखेरिमा उहाँले राम्रो भएको छ भन्नुभयो। ल त्यसो भएपछि ठिक छ, मान्छेहरूले बिल्ला त गर्दैन होला नि भनेर
अझ उहाँले भन्दै हुनुहुन्छ होइन, त्यतिखेर सुत्केरीको पीडा चाहिँ कतिको महसुस गर्नुभयो भन्ने कुराहरूमा
हो, फिल कतिको भयो त्यो कुरा चाहिँ?
मैले फुल फिल गरेँ। रियलमा नभए रियल लाइफमा चाहिँ फुल फिल गरेँ।
अनि त्यो सिन हेर्दाखेरि चाहिँ आफूलाई कतिको अक्वर्ड फिल भयो?
के भन्नुभयो?
त्यो सिन हेर्दाखेरि चाहिँ कतिको आफूलाई अक्वर्ड फिल भयो?
होइन, अकवर्ड फिल भएन, मलाई चाहिँ रमाइलो चाहिँ लाग्यो कि मैले यस्तो पनि गर्न सक्ने रहेछु, मैले रियल लाइफमा नभोगे पनि रियल लाइफमा चाहिँ मैले गर्न सक्ने रहेछु भन्ने चाहिँ एउटा हिम्मत चाहिँ आयो यहाँबाट।
त्यो गरिराख्दा आमा बन्न कतिको सजिलो रहेछ, त्यस्तो केही महसुस गर्नुभयो?
अब मैले त्यसमा छोरी त जन्मा छैन, म जस्ट प्रेग्नेन्ट मात्रै छु। जन्मिँदासम्म चाहिँ अब त्यो अर्को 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 ठाउँ अर्को उसमा हुन्छ होला, तर जे होस् आमा बन्न चाहिँ एज अ रियल लाइफमा चाहिँ गाह्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो मुभीको गीत आज रिलिज भएको छ, गीत हेर्दै गर्दाखेरि म पनि
हजुर,
कस्तो काम हो यो?
पलजीसँग चाहिँ अभिनय गरेको भए जस्तो लाग्यो लागेन?
त्यो त म हरेक कुरामा सोध्छु कि पलसँग मात्रै होइन, होइन कुनै पनि
नीतिजीले रोमान्स गर्नुभएको छ, मिस पबीजीले रोमान्स गर्दा कस्तो राम्रो देखिन्थ्यो स्क्रिनमा पनि।
होइन, मेरो पनि छिट्टै रोमान्स गरेको कुराहरू आउँछ नि त।
गीतमा मिस पबि खोइ
खोइ
खोइ खोइ।
त्यही त, खै मैले पनि देखेन, त्यही भएर त म बोल्दैन भन्दै थिएँ नि त, छैन त।
खोइ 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 अब पलसँग कहिले नाच्ने त मिस पबि भन्ने कुरा होला होइन भाइ?
यस्तो हुन्छ, त्यो चाहिँ प्रड्युसरले अनि डिरेक्टरले दिने कामहरू हो। मलाई जति सिनहरू आएको थियो मैले त्यति नै काम गरेको। अब मलाई काम मलाई के अरे मलाई दिनु, मैले यो गीतमा खेल्नुपर्छ भनेर हुँदैन नि त, कथाले जे मागेको छ त्यो मात्रै हुने हो। सो धन्यवाद, म यति नै बोल्न चाहन्छु।
हस् हस् हस्, thank you so much.
Thank you.